पानी लिएर भनेको।
सन्चै छौ? मसँग धेरै रिस उठेको होला है। म पनि भन्दै नभनी गएँ। गल्ती भयो। तिमीसँग माफ माग्छु भनेर आएको, के भनेर माफ मागौँ? यहाँबाट गएपछि थाहा भयो आफ्नो मान्छे नहुँदा कति गाह्रो हुँदो रहेछ भनेर।
ए बल्ल थाहा पाइस् कति दुःख हुँदो रहेछ भनेर? हामीलाई कति दुःख भयो होला बल्ल थाहा पाइस्?
अब जे भयो छोडिदेऊ, सबै कुरा बिर्सन एक।
मलाई नछु यहाँ, नछु मलाई, उता। मलाई यसलाई छोडेर जाँदा थाहा पातिस्? अहिले माफी माग्न आउँछ। न तँलाई यसको माया लाग्यो न मेरो माया लाग्यो, अनि कुन मुख लिएर आइस आज? जुन बाटो आतिस् त्यही बाटो फर्केर गइहाल।
त्यसो नभन न, एकचोटिलाई बिर्सिदेऊ न।
नछु मलाई यहाँ, तँलाई नछु भन्दैछु म। आजसम्म मैले तँलाई हात उठाएको छैन, आज उठाउनु पर्यो भने नराम्रोसँग हान्छेस् फेरि।
छोरा।
यसको नाम नलि त,
बाबु
नाम नलि भन्दैछु। जाने बेला कहिले सोचिस् यसको मेरो हालत के भयो भनेर? ए जा, भित्र कोठामा गएर राम्रोसँग हात खुट्टा धोएर पढ्नु बस है।
बाबु, बाबु एकचोटि यहाँ आइज न।
तँ यहाँ नछु, यसलाई यहाँ बस, छुने होइन यसलाई। हामी मर्यौँ बाँच्यौँ के ठेगान छैन अहिले आएर बाबु छोरा बन्ने अधिकार तैँले गुमाइसकेको छस्। धेरै नबोल अब त यहाँ म भन्दैछु, गइहाल त अहिले, गइहाल यहाँबाट।
अब कहिले पनि गल्ती गर्दिनँ।
चुप लाग त, चुप लाग।
ए दिदी कहिले हिँड्छ र घरमा आएर भित्रिउँ भन्ने भएको थियो नि तँलाई। यो सब गर्ने तै होस्, लाज लाग्दैन तँलाई? आफ्नै दिदीको सौदा हुन आइस।
ओइ!
निक्ले मेरो घरबाट, जा।
यत्रो भएर लाज लागेन तँलाई? गल्ती चाहिँ सबै तँ दोष चाहिँ मलाई लगाइदे। मैले भनेको थिएँ तँलाई यति राम्रो घरबाट छोडेर जा भनेर। अँ? यति राम्रो लोग्ने र बच्चा छोडेर जा भनेर मैले भनेको थिएँ तँलाई? अँ? बेलै फर्केर आइछस्, सम्हाल आफ्नो घरबार।